अर्ग्यानिक खाना खाँदैछु मैले आज होइन। गाईको दुध कतिखेर भोला फ्याउनै भन्यो क्या। क्यामेराम्यानले केही पनि सोध्दैन, माटो नै बोल्ने।
त्यो मुला हेर्नु त, त्यो टुप्पामा कुहिएको छ होइन, उता उता काटेकोतिर।
यता ए माउ पछि।
नानी, तिमीले मुलाको स्वाद कस्तो लियौ?
एकछिन बस न, यहाँ म अर्ग्यानिक चिज होइन, यो आफ्नै बारीमा फलाएको अर्ग्यानिक राख्दैछु होइन। यो साउदीमा बसेर 2-3 वर्ष मुला खाइयो, तर आफ्नै बारीको चाहिँ कस्तो हुँदो रहेछ अब हेरौँ है। यो चाहिँ अर्ग्यानिक यसलाई भन्छ केटा हो, स्वाद लिने है। आलु सिन्की कमिलाले आक्रमण गरिसकेको रहेछ। एक फिटको चाहिँ छ यो। क्यामेरामा चाहिँ मेरो बिमला राई हो। अझै डाँडा डाँडा देखाउनु भने क्या, उता चाहिँ बस्न। क्यामेराम्यान यता दायाँ साइडतिर हाजिर हुनु होला अनुरोध गर्दछु। उता भोला सेकेन्ड चाहिँ चलेको छैन, चलेछ ल।
माग्ने बुढाको टोपी लाएर।
अर्ग्यानिक फ्रुट कस्तो भइरहेछ भन्न?
किन भन्नु, आफैले चाखिराखेको छ।
क्यामेराम्यानलाई धोका देला जस्तो छ यही मुलाले फेरि। यता मात्रै भएन, मैले उठ्नुपर्ने भयो यार। लसुनको पातसँग स्वाद लिनु पऱ्यो क्या। छ्यापीको पात लिएको।
त्यो डल्लै पुरुक्क उखालेर खाए भइहाल्यो नि,
धुनु पऱ्यो नि।
पेटमै साफ भइहाल्छ नि।
लसुनको पात र लसुन, छ्यापी, मुला। छुट्टै मजा हो। क्यामेराम्यानको भाइ पनि यसो मान्छेले हेरिदिन्छ। यो गरेर चाहिँ माटो छ्यापीको पात र लसुनको अहिले हालिदिनु पऱ्यो माटोमा। मेरो युट्युबमा चाहिँ सबैले माया गरिदिनु होला। एक फुटको मुला एक फुट चाहिँ खाइसकिँदो रहेछ एकजनाले, यति बद्दो रहेछ। यहाँ देख्नु त 1.5 फुट, 1.5 फुटको मुला आएर आम्मामा थोरै खाइ त। लसुनको पात। मुला चाहिँ लास्टै टेस्टी रहेछ। यो गाईको गोबरबाट फलाएको हो नि त, त्यही भएर। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि डिके राई भ्लगमा चाहिँ सबैले सपोर्ट गर्नु होला होइन। यति चाहिँ खाइसकेन, आम्मामा, नापेको ठ्याक्कै 1.5 फुट। यो चाहिँ सिद्ध्याएन। 1.5 फुट छ यो पनि, 2 फुट।